दर्शकहरू, चर्चित गायिका मेलिना राईको भर्खरै विवाह भइरहेको छ। उहाँले विवाहमा धेरै सेलिब्रेटीहरूलाई र धेरै ठुला मान्छेहरूलाई, नेताहरूलाई बोलाउनु भएको छैन। यो उहाँको एकदमै गोपनीयता र उहाँको विचारको कुरा रह्यो। दर्शकहरू, जुन मेलिना राई अब विवाह गरेदेखि जुन वैवाहिक सम्बन्धमा गाँसिएपछि विदेश पलायन हुनुहुन्छ कि अथवा के के हुन्छ, हरेक न्युजहरू आउँछ कि भन्ने सबैको चासो बढिरहेको छ, चासो भइरहेको छ। विशेष गरी उहाँ सानैदेखि नेपाली गीत गायन क्षेत्रकी हस्ती भएको कारणले उहाँ नेपालमै जन्मभूमिमै बस्न चाहनुहुन्छ होला भन्ने हाम्रो ठम्मै छ। आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ? च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। यदि तपाईँ मेलिना राईको फ्यान फलोवर हुनुहुन्छ भने मेलिना राईलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ, ह्याप्पी मेरिड लाइफ कमेन्ट दिन चाहनुहुन्छ भने। नमस्कार दर्शकहरू, सदाका दिन जस्तै आज पनि आइसकेको छु म नेपाली तारा स्मार्ट युट्युब च्यानलबाट एनटी स्मार्ट आरजे। दर्शकहरू, तपाईँले पिक्चरबाटै देखिसक्नु भएको छ कि आजको भिडियो कस्तो छ, के छ भनेर। मैले जहिले पनि जुन राष्ट्रिय अन्तर्राष्ट्रिय न्युजहरू ल्याइरहेको हुन्थेँ र भ्लगहरू ल्याइरहेको हुन्थेँ। आज विशेष एक्सक्लुसिभ भिडियो रहेको छ जुन नेपालका सेलिब्रेटीहरू, नेपालका चर्चित गायिका मेलिना राईले भर्खरै विवाह गर्नुभएको छ। उहाँ वैवाहिक जीवनमा बाँधिनु भएपछि उहाँले अब आफ्नो गीतहरू, आफ्नो साङ्गीतिक गायन क्षेत्रलाई वैवाहिक जीवन मार्फत लाने भन्ने छ। दर्शकहरू, उहाँले वैवाहिक जीवनकै दिन उहाँ कोच भएको कारणले उहाँको इन्टरभ्यू पनि अब आउँदैछ एकदमै लामो रूपमा। मेलिना राई सानै उमेरदेखि राम्रो गायिका र चर्चित गायिका हुनुहुन्छ। उहाँ विशेष गरी अब विदेश पलायन हुनुहुन्छ कि नेपालमै बस्नुहुन्छ कि भन्ने आम जनमानसमा शङ्का उपशङ्का भइरहेको छ। दर्शकहरू, आदरणीय दर्शकहरू, तपाईँहरू विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ, आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। यदि च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट गर्नुहोला। तपाईँ पनि यदि चर्चित गायिका मेलिना राईको फ्यान्स फलोवर हुनुहुन्छ भने उहाँलाई कस्तो कस्तो सल्लाह सुझाव दिन चाहनुहुन्छ, ह्याप्पी मेरिड लाइफ हरेक कुराहरू दिनुहोला। उहाँले विशेषतः दर्शकहरू विवाह गर्दाखेरि धेरै तामझाम, ठुला ठुला सेलिब्रेटी बोलाउने, नेताहरू हरेकलाई बोलाउने, हरेक खर्च गर्ने, हरेक क्रियाकलापहरू गर्ने काम गर्नुभएको छैन। धेरै सेलिब्रेटीहरूले विवाह गर्नु अगाडि एक महिना 15 दिन अगाडि विवाह हुँदैछ, कहाँ के के हुँदैछ, कार्ड बाँड्ने, के गर्ने, निमन्त्रणा गर्ने, हरेक तामझाम गर्नुहुन्छ। पछि हरेक अनि डिभोर्स भयो, के भयो, अनि काण्डै काण्डहरू आउँछन्। तर उहाँले सुटुक्क बिहा गर्नुभएको छ आफ्नै रीति संस्कृतिमा रहेर। हो दर्शकबिनहरू, जुन मेलिना राईप्रति उहाँको वैवाहिक जीवनप्रति तपाईँको चासो, तपाईँको जिज्ञासा के छ, कमेन्ट बक्समा कमेन्ट छोड्दै जानुहोला। र आगामी दिनहरूमा पनि मैले तपाईँको कमेन्टको आधारमा भिडियोहरू पनि ल्याइरहनेछु। यसरी उहाँको संस्कृति अनुसार हेर्नुहोस्, ए के के हो उहाँको ड्रेसहरू, राई जातिका ड्रेसहरू, अनि यो सिरैमा शिरबन्दी, अब यो ठुलो यहाँ सूर्य जस्तो लगाउनु भएको छ, चन्द्रमुखी, यसरी हरेक यो लगाउने गहनाहरू, अब मालाहरू के के हरेक लगाउनु भएको छ, फुली बुलाखी। ओहो, हाम्रो जस्तो संस्कृति त्यहाँ पनि हुने रहेछ। आदरणीय दर्शकहरू, यसरी मेलिना राईले आफ्नै घरमा सुटुक्क बिहे गरेकी छन्। कसैलाई पनि जिज्ञासा लागेको होला, हामीलाई बोलाएनन्, यस्तो गरेनन् भनेर। यो गर्नुभन्दा खासै नगर्नु उचितै हो। वाहियात खर्च गर्नुभन्दा भोलि कहाँ अनि डिभोर्स भयो, के भयो, कहाँ के भयो, काण्डै काण्ड आउनुभन्दा ठिकै गर्नुभयो। किनभने दुनियाँदारी देखावटी गर्ने, भोलि रुवाबासी हुने, केही न केहीको वाहियात यस्तै रिस गरेर गरिब दुखीहरूलाई पनि गाह्रो हुन्छ। यस कारणले उहाँले जे होस् ठिक गर्नुभएको छ मेरो विचारमा। अब तपाईँको विचारमा कस्तो छ त्यस्तै प्रतिक्रिया दिँदै जानुहोला। र मेलिना राईको शुभेच्छुक हुनुहुन्छ के हुनुहुन्छ कमेन्ट गर्नुहोला। तपाईँ विश्वभरि कुन ठाउँबाट हेरिरहनु भएको छ आफ्नो नाम र ठेगाना लेख्न नभुल्नुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई एक लाइक, एक सेयर, एक कमेन्ट गर्नुहोला। भन्दै thanks for watching this video. We will meet next time.